यत्रो लगभग यो 5-6 बिघामा फैलिएको ताल रहेछ। एकदमै राम्रो रहेछ, सफा सुग्घर पनि रहेछ ताल। केही बोतलहरू देखिरहेछ। यो कुरामा पनि समितिले ध्यान दियोस् र केही संरचनाहरू, स्ट्रक्चरहरू, कन्स्ट्रक्सन, सिभिल स्ट्रक्चरहरू बन्दै गरेको रहेछ। सायद यो तालको पानी डाइभर्ट गर्नलाई अथवा केही गर्नको लागि होला। यतातिर चाहिँ जङ्गलै मात्रै रहेछ, कन्स्ट्रक्सन पनि हुँदै रहेछ, बनाउँदै हुनुहुँदो रहेछ। एकदम राम्रो रहेछ, जङ्गल हरियाली छ, खेल्नेहरू नाउमा पर छ। यहाँनिर मान्छेहरू पनि आइराख्नु भएको हुन्छ। प्रायः यहाँ छुट्टीको दिन चाहिँ एकदमै भिड हुने रहेछ। यो बोटिङ यहाँ यसरी गर्न सकिँदो रहेछ। इन्ट्री फी धेरै रहेछ, 30 रुपियाँ रहेछ। बोटिङको चाहिँ कति छ यहाँ मलाई थाहा भएन, सोध्नुपर्छ। म पनि आज पहिलोचोटि आएको। म भाइ, बोटिङको कति चार्ज हो? बोटिङ गरेको कति चार्ज हो?
एकजनाको 50 रुपियाँ।
एकजनाको 50 हो। कति राउन्ड कि घन्टा टाइम कस्तो? एक राउन्ड भनेको वरिपरिको एक राउन्ड गरेर आउने, एक राउन्ड गरेर आउने। बोटिङको चार्ज पनि यता हाम्रो भाइले टिकट काट्ने रहेछन् होइन। यता बोटिङ गर्ने एकजना बराबर 50 रुपियाँ मात्रै रहेछ। यसरी हामी बोटिङ गर्न सक्यौँ। एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर घुम्नको लागि। हामीले स्थानीय स्तरको पर्यटक स्थललाई प्रवर्धन गर्नुपर्छ। अरूले भन्दा पनि हामीले नै र सरसफाइमा पनि एकदम ध्यान दिनुपर्छ। विभिन्न आकृतिका संरचनाहरू फोटो खिच्नको लागिहरू बनाइदिएको रहेछ। रङ रोहन केटाकेटीदेखि वृद्धहरूको लागि खेलाउन बस्नहरू हरेक कुराको सेवा सुविधा यहाँ राखिएको रहेछ। हेर्दा एकदमै रमणीय र आकर्षित ठाउँ रहेछ। यसलाई प्रवर्धन गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। यो बिरुवाहरू पनि रोपिएको रहेछ। यो बिरुवाहरू ठुलो भएपछि एकदम राम्रो हुन्छ, किनभने यो बिरुवामा पनि स्टडी गरेर यो बिरुवालाई यो जुन छ यो चाहिँ रातो फुल्ने हो। यो एकदम ठुलो भएपछि एकदम ठुलो राम्रो फुल हुन्छ। यो रुख हो, फुल हो, तर यो फुलको पनि रुख हुन्छ। यो यसरी फुल रातो फुलहरू फुल्दै रहेछ यसमा। यस्तो बिरुवा चाहिँ हामीले पनि हाम्रो दमक 7मा डाँडामा 500वटा जति रोपेको छौँ। केही निक्लिँदैछ, केही फुल्दैछ। नाउको पनि व्यवस्था रहेछ ऊ खेल्नको लागि।